खाना पनि पकाउन आउन्न तँलाई?
किन के भयो र? राम्रै थियो त मैले खाँदा।
तैँले घिचेर निम्किस्, म नआउँदै कसो काटिदिन्छस्? हँ?
हेर्नुहोस् है, हेप्नुको पनि सीमा हुन्छ। स्वास्नी हो भन्दैमा मुखा आए जतिको बोल्न पाउनुहुन्न। रातको 12 बजेसम्म पनि नआएपछि म भोकै छु त।
अझै मुख खेलाउँछिस्? बढी नभई यही थालको भातले दिम्ला नि फेरि।
जातिबिति हेपिसै हेप्न पर्ने, मर्ने बेला किरा पर्लान्, मलाई मिन्न पर्लेस् का?
अरे के नहोला टोलाको टोलाइ गर्ने। मेरो मुखतिर हेर का उतातिर नहेर। एउटा काम छ, एउटा काम भन्छु त त्यहाँ त जता मर्ने मर्ला।
मलाई बेर भएछ, पछि कुरा गरौँला।
जति बेर भयो भने केही राम्रो काम गरेको छैन।
समाजसेवा गरेर बसेको छु, अरू के गर्नु पर्यो? हँ?
मेरो भदैको पैसा पनि सबै खाइदियो, स्वास्नी पनि हिँडाल दिएको छ यसले। यत्रो बच्चा नानी छ, त्यो नानी अरन्तरमा परेकी छ। यो गोतिलो खाल्यो यो मान्छे। त त आखिर पहिला किरै परेर मरेछ। आखिरको पाला किरै तेरो दारुभरि किरा निकाल्न परोस्। त्यो बच्चा त्यो यत्रै छ, त्यो बालखा कति अपत्य विपत्ति पाइछ।
तिमीले के को टाउको दुखो?
दुनियाँका छोरी बुहारी कहाँ छन् के छन् भन्ने खोज्दै हिँड्ने बिगार्ने, त्यो राम्रो काम गरेछस् तैँले। त्यो बेसी राम्रो गरेको छु भने होला।
नगरिकन बस बुढी, आफ्नो काम गर खुरुखुरु।
मलाई के भनिस् तैँले? हँ? तेरो बुढी म अहिले बुढी तेरी स्वास्नी र म, हँ? ठुटुनो समारेर बोल्ने गर। तस्तोले त मलाई त हल्लाउन नि हल्लाउन्न नि।
तिमी खतरा छौ थाहा छ मलाई, नगरिकन बस।
हल्ला होइन, तेरो खुट्टा भाँदिन्छु मैले। धेरै नउम्ली वास्छ खाउला पर्ला। कसैको छोरा विदेश जान नआउने, उसैको स्वास्नी ल्याइदिएको पैसा पनि लपकै पारेछ, स्वास्नीहरू पनि लपकै पारेर हिँडेछ। मेरो भदै जेलमा परेछ, त्यही बालखा गोठालो बसी छ। त्यो तँलाई नलागेको सराप कसलाई लाउला? तँलाई किरा नपरेको कुना तेरो किरा पर्छ?
तिमीसित बोलेर सकिन्न, म गएँ।
तँलाई जुत्ताको माला लाएर ठङ्कुरी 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 गराउँदै निकाल्ने तँलाई।